राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा नजिकिँदै गर्दा धेरै विद्यार्थीहरू अकाउन्ट सब्जेक्टलाई लिएर टेन्सनमा हुनुहुन्छ। अकाउन्ट सब्जेक्ट कसरी पास गर्ने, के गर्ने होला, म त पासै हुन्न भन्ने खालको चाहिँ एउटा थिङ्क राखिरहनु भएको छ। आज म तपाईहरुलाई चाहिँ अकाउन्ट सब्जेक्ट किन गाह्रो लागिरहेको छ, कसरी पास गर्ने केही टिप्स एन्ड ट्रिक्स दिनेछु, जसको कारणले चाहिँ तपाईले अकाउन्ट सब्जेक्टलाई सजिलै पास गर्न सक्नुहुन्छ। त्यसैले तपाईहरुले चाहिँ यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा एकदमै नजिक आइसकेको छ। परीक्षा नजिकिँदै गर्दा धेरै विद्यार्थीहरू अकाउन्ट सब्जेक्टलाई लिएर तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ। अकाउन्ट सब्जेक्ट विद्यार्थीहरूलाई किन गाह्रो लाग्छ त? सबैभन्दा पहिले यो विषयमा चाहिँ छलफल गरौँ, त्यस पश्चात अकाउन्ट सब्जेक्टलाई पास गर्न चाहिँ हामीले के गर्नुपर्छ यस विषयमा भन्ने छु म। सबैभन्दा पहिले चाहिँ हामी अकाउन्ट सब्जेक्ट विद्यार्थीलाई किन गाह्रो लाग्छ? कक्षा 11-12 मा म्यानेजमेन्ट फ्याकल्टी कस्तो स्टुडेन्टले लिन्छन्, जो कि एसईई सम्ममा म्याथमा चाहिँ एकदमै कमजोर विद्यार्थीले चाहिँ कक्षा 11-12 मा चाहिँ म्यानेजमेन्ट फ्याकल्टी चुज गर्ने गर्नुहुन्छ। र म्यानेजमेन्ट फ्याकल्टी चुज गरिरहँदा म्यानेजमेन्टमा चाहिँ हाम्रो अकाउन्ट सब्जेक्ट हुन्छ, जसमा चाहिँ न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ अकाउन्टलाई एकदमै गाह्रो मानिरहनु भएको हुन्छ। तपाईँले चाहिँ अकाउन्ट सब्जेक्टलाई म्याथसँग दाज्नुहुन्छ क्या, त्यो कारणले चाहिँ तपाईँलाई चाहिँ अकाउन्ट गाह्रो भएको हो। म्याथ र अकाउन्ट एकदमै फरक विषय हुन् है। अकाउन्टलाई म्याथसँग चाहिँ दाज्न मिल्दैन, किन भन्दाखेरि हाम्रो चाहिँ म्याथमा एउटा पनि स्टेप बिग्रेमा हिसाब सबै बिग्रिन्छ, तर अकाउन्टमा त्यस्तो हुँदैन है। तपाईँले ख्याल गर्नुहोला, अकाउन्टमा स्टेप बाई स्टेप तपाईँले नम्बर पाउने गर्नुहुन्छ। तपाईँले अकाउन्टमा एउटा स्टेप मिलाउनु भयो भने एउटा नम्बर पाउनुहुन्छ क्या। जस्तो हाम्रो म्याथमा होइन, फाइनल एन्सर नआउने बेलासम्म चाहिँ हिसाब मिल्दैन। फाइनल एन्सर हामीले निकालेको खण्डमा मात्रै हामीले मार्क्स पाउँछौँ, तर अकाउन्टमा त्यस्तो हुँदैन है। तपाईँले अकाउन्टमा आफ्नो स्टेप बाई स्टेप नम्बरहरू पाउनुहुन्छ। र यदि तपाईँलाई अकाउन्ट एकदमै गाह्रो लाग्छ, कसरी पास गर्ने होला भनेर चाहिँ टेन्सनमा हुनुहुन्छ भने तपाईँले चाहिँ के गर्नु भन्दाखेरि अकाउन्टमा न्युमेरिकल प्रब्लम मात्रै आउँदैन, थ्योरिटिकल प्रब्लमहरू पनि आउने गर्छ। तपाईँले चाहिँ थ्योरिटिकल प्रब्लमहरूलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है। यदि तपाईँलाई न्युमेरिकल प्रब्लमहरू एकदमै गाह्रो लाग्छ भने अकाउन्ट पास गर्नको लागि चाहिँ तपाईँले थ्योरीहरूलाई राम्रोसँग पढ्न पर्ने हुन्छ। यो कुरा चाहिँ याद गर्नुहोला। तपाईँलाई न्युमेरिकल प्रब्लम केही आउँदैन भने अहिलेदेखि नै, आजैदेखि नै तपाईँले चाहिँ थ्योरी हेर्न चाहिँ स्टार्ट गर्नु है। थ्योरी गरेर तपाईँले पास गर्ने सम्भावना चाहिँ धेरै हुन्छ, तर थ्योरी मात्रै गर्नाले चाहिँ अकाउन्ट सब्जेक्ट पास चाहिँ हुनुहुँदैन है। फेरि यो कुरा पनि बुझ्नुहोला, थ्योरी गरेर अकाउन्टमा चाहिँ अन्य जुन हिसाबहरू छन् तिनलाई चाहिँ तपाईँले अलिअलि चाहिँ छुनै पर्ने हुन्छ यदि तपाईँहरू अकाउन्ट पास गर्न चाहनुहुन्छ भने। र अब तपाईँलाई चाहिँ न्युमेरिकल प्रब्लम कति पनि आउँदैन, एउटा पनि आउँदैन, कसरी मैले चाहिँ क्वेसनहरू छुने भन्ने चाहिँ सोच बनाउनु भएको होला। तपाईँले चाहिँ के गर्नु भन्दाखेरि तपाईँलाई न्युमेरिकल प्रब्लम केही आउँदैन भने तपाईँले चाहिँ अकाउन्टका फर्म्याटहरू याद गर्नुहोस् है। पहिला फर्म्याट याद गर्नुहोस्, त्यो फर्म्याट अनुसार क्वेसनमा के के कुरा भनेको छ, तपाईँले चाहिँ जुन जुन कुराहरू आउँछ त्यो फर्म्याटमा चाहिँ सरसर्ती सारिदिनुहोस् है। तपाईँले त्यो गरेर पनि केही नम्बरहरू चाहिँ त्यहाँबाट ल्याउन सक्नुहुन्छ। अकाउन्ट विषय आफैमा गाह्रो विषय होइन के, तपाईँहरूले चाहिँ सोचेर गाह्रो भएको हो। त्यसैले तपाईँहरूले चाहिँ यो कुरा चाहिँ याद गर्नुहोला। तपाईँलाई न्युमेरिकल प्रब्लम आउँदैन भने अहिलेदेखि नै थ्योरीहरू हेर्न थाल्नुहोस्, थ्योरी राम्रोसँग तयारी गर्नुहोस् है। थ्योरीलाई पनि हावाको तालमा लेखेर हुँदैन, थ्योरी लेख्नुहोस् प्लस अन्य क्वेसनहरूलाई अलिअलि छुँदै जानुहोस् है। फर्मेट बनाउनुहोस्, क्वेसनमा दिएको कुराहरूलाई तपाईँले बुझेसम्म जानेसम्मको फर्मेटमा चाहिँ लेख्दै जानुहोस्। तपाईँले केही नभने पनि 1-2 नम्बर मजाले एउटा फर्मेट बनाएर त्यो क्वेसनहरू मात्रै सारेको पनि 1-2 नम्बर पाउनुहुन्छ। तपाईँले यस्तो गर्नुभयो भने तपाईँ मजाले पास गर्नुहुन्छ, हाई मार्क्स त ल्याउन सक्नुहुन्न है। फेरि यो तरिकाबाट चाहिँ हाई मार्क्स चाहिँ आउँदैन, तर अकाउन्ट सब्जेक्ट चाहिँ तपाईँले सजिलै पास गर्न सक्नुहुन्छ। यो कुरा याद गर्नुहोस्, तपाईँले थ्योरी राम्रोसँग पढ्नुहोस्, त्यस पश्चात अकाउन्टका जुनसुकै हिसाबका पनि फर्मेटहरू याद गर्नुहोस् र फर्मेट अनुसार इक्जामको क्वेसन पेपरमा दिएको कुरालाई चाहिँ सरसर्ती त्यो फर्मेटमा राखिदिनुहोस्। एन्सर आओस् नआओस् केही पनि फरक पर्दैन, तपाईले नम्बर पाउनुहुन्छ। यो कुरा याद गर्नुहोला। अकाउन्टमा चाहिँ क्वेसन छोडेर आउने काम चाहिँ नगर्नुहोला है। अकाउन्टमा क्वेसन छोडेर आउनुभयो भने तपाई फेल हुने चान्स चाहिँ हाई हुन्छ। त्यसैले यति कुरा याद गरेर कक्षा 12 को अकाउन्ट सब्जेक्टको परीक्षा दिन जानुभयो भने तपाईले सहजै कक्षा 12 को चाहिँ अकाउन्ट सब्जेक्ट पास गर्न सक्नुहुनेछ। अग्रिम रूपमा सम्पूर्ण विद्यार्थीहरूलाई सफलताको शुभकामना दिन्छौँ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।